स्याङ्जा जिल्लाको बिरुवा गाउँपालिकाले आर्थिक वर्ष 2082 र 83का लागि प्रदान गरिरहेको सेवा सुविधा र प्रभावकारिता सम्बन्धी प्रथम चौमासिक सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा गाउँपालिका अध्यक्ष सूर्यबहादुर कुवर, उपाध्यक्ष भगवती शर्मा, प्रमुख प्रशासकीय अधिकृत बेसराज आचार्य, वडाध्यक्षहरू तथा स्थानीयवासीहरूको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमका क्रममा स्थानीयवासीहरूले उठाएका गुनासा र प्रश्नहरूमा जनप्रतिनिधिहरूले जवाफ दिएका थिए। अध्यक्ष कुवरले गाउँपालिकाले शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार विकास जस्ता क्षेत्रमा निरन्तर काम गरिरहेको बताउँदै सडक निर्माणदेखि अन्य विकास गतिविधिहरूमा गाउँपालिका सक्रिय रहेको उल्लेख गर्नुभयो।
धेरै योजनाहरू त हाम्रो सुरुबाट नै एउटा वर्गीकरण गरेर हामीले सडकहरू अगाडि बढाएका छौँ। पालिका स्तरीय सडक, त्यसपछि गएर वडा स्तरीय सडक। लाटो पिपल खोलामा गाडी नै बगाएको फोटो हामीहरूले हाल्नु भएको थियो होला 2 वर्ष अगाडि, गाडी बगेको देख्नु होला पालिकालाई गरेर, त्यहाँ पनि सम्पन्न कलभर्ट सम्पन्न भएको छ। कोतरे खोलामा पनि सानो पुल सम्पन्न भएको छ। हाम्रो समग्र जनप्रतिनिधि साथीहरू एकदम क्लियर हुनुहुन्छ, त्यस कारणले हामीले सकेसम्म नत्र हामीले अहिले अघि थोरै हाकिम साहबले प्रस्तुत पनि गर्नुभयो, बिरुवा गाउँपालिका सबैभन्दा बेरुजोको भोल्युम कम आउने पालिका मध्ये स्याङ्जामा पहिलो हो नि त।
उहाँले बिरुवा गाउँपालिका स्याङ्जा जिल्लामै बेरोजो शून्य पालिका भएको जानकारी दिँदै आगामी दिनमा हरेक क्षेत्रमा विकासलाई प्राथमिकतामा राखी नागरिकको आधारभूत आवश्यकता पूरा गर्ने प्रतिबद्धता जनाउनुभयो।